यो प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, प्रधान सेना परामर्श परिषदका आदरणीय सदस्यज्यूहरू, निर्देशक समितिका सदस्यज्यू, आज हामी राष्ट्रिय भेला भएका छौँ। यस गरिमामय बैठकमा यहाँहरूलाई म सम्माननीय प्रधानमन्त्रीज्यू परामर्श परिषदको तेस्रो बैठकमा हामी उपस्थित भएका छौँ। तदनुरूप आज हामी एजेन्डाहरू राखेका।
पुनर्निर्माण प्राधिकरणले समग्रमा गरेको काम सन्तोषजनक देखिएको भए तापनि अझ धीमा गतिमा भयो। राष्ट्रले गर्नुपर्ने कामहरू धेरै छन्। सधैँ पुनर्निर्माणकै मुद्दा बोकेर हामी सधैँ यसमा अल्झिरहनु हुँदैन। यसलाई जति सक्यो तीव्रता दिएर अगाडि लैजाउँ। यो जति पनि हाम्रा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूमध्ये जसले घर बनाइरहनु भएको छ उहाँहरूलाई प्रोत्साहन गर्ने, अर्को अलिकति सोवासी जग्गामा अथवा लालपूर्जा नभएको गाउँ ब्लकको जग्गामा बसिआएको भूकम्प पीडितहरूलाई प्रचलित कानुन संशोधन गरेर भए पनि उहाँहरूलाई घर पुनर्निर्माण गर्नमा साथ दिने र हाम्रा प्राविधिक नजाँदै जसले घर बनाइरहनु भएको थियो त्यसलाई प्रक्रिया मिलाएर र हाम्रो जतिसक्दो सहज तरिकाले अरूले पाएसरह उहाँहरूलाई पनि पुनर्निर्माणको लाभग्राही ठानेर दिनेतर्फ कानुनी व्यवस्था चाहिँ मिलाउने अथवा एडजस्ट गर्ने संशोधन गरेर भन्ने निर्देशन भयो। अनि पुरातात्विक सम्पदाको हकमा उही बेलाको सामग्री र उही बेलाको प्रविधि लिएर फेरि भत्किने गरी हामी बनाउनुभन्दा त्यस्तै सादृश्य हुने गरी अथवा त्यस्तै किसिमको संरचना तर बलियो किसिमले हामीले बनाउनुपर्छ। चाहे त्यो धरहरा होस्, चाहे अथवा सिंहदरबारको पश्चिम मोडा होस्, अथवा जसलाई बेलायती बैठक भन्छौँ अथवा ग्यालरी बैठक, र पुरातात्विक सम्पदाहरूलाई हाम्रो पुरातात्विक किसिमले उस्तै देखिने गरी तर बलियो बनाऊ भन्ने कुराको निर्देशन सम्माननीय प्रधानमन्त्रीबाट भयो।
बलियो भनेको भने अब कङ्क्रिट युज।
मजबुत।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका योजना महाशाखाका र पहिलो एजेन्डा प्रगति समीक्षा र।
सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू।